हो नि, अंश भागमा परेको त्यो पनि। तेरा जगल्टाको रौनकलाई त।
झिगेदाऊ–२ हाँसो, सम्बन्ध, गाउँघरको संस्कृति र पारिवारिक भावनाले भरिएको अर्को नयाँ अध्याय। यो चलचित्रले के भन्न खोजेको छ? पहिलो भागभन्दा दोस्रो भागमा के नयाँ छ? कुन कुन कलाकारहरू छन् त? र किन अहिलेदेखि नै दर्शकमाझ यसको चर्चा भइरहेको छ? नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सबैलाई हाम्रो अर्को नयाँ भिडियोमा। यदि तपाई नेपाली चलचित्रसँग सम्बन्धित नयाँ नयाँ अपडेटहरू, समीक्षा र जानकारीहरू हेर्न रुचाउनुहुन्छ भने यो च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोला। साथै यो भिडियो निकै रोचक र जानकारीमूलक हुने भएकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, नेपाली चलचित्र उद्योगमा सिक्वेल चलचित्रहरू बनाउने चलन पछिल्ला वर्षहरूमा बढ्दै गएको छ। पहिलो भागले दर्शकको मन जितेपछि त्यसकै कथालाई अझ रोचक बनाउँदै दोस्रो भाग ल्याउने प्रयास भइरहेको छ। यस्तै दर्शकको ठूलो प्रतीक्षापछि आउँदै गरेको चलचित्र हो झिगेदाऊ–२। पहिलो भाग झिगेदाउले गाउँघरको परिवेश, पारिवारिक सम्बन्ध, हास्यरस र सामाजिक यथार्थलाई निकै सरल र मनोरञ्जनात्मक ढङ्गले प्रस्तुत गरेको थियो। त्यसैले अहिले दोस्रो भागप्रति दर्शकको उत्साह झन्झन बढ्दै गइरहेको छ। यस चलचित्रको निर्देशन ज्ञानेन्द्र देउजाले गर्नुभएको हो भने निर्माणमा सुलभ प्रतीक देउजा र समीक्षा देउजा रहनुभएको छ। सहनिर्माताका रूपमा रोशनी अधिकारी देउजा र मिनु श्रेष्ठ देउजा रहनुभएको छ। दर्शकवृन्द, चलचित्र झिगेदाऊ–२ मा केके अधिकारी, आँचल शर्मा, महेश त्रिपाठी, कुशल विष्ट, आर्यन सिग्देल, सरोज खनाल, वसुन्धरा भुसाल लगायतका अन्य धेरै कलाकारहरूको दमदार अभिनय देख्न पाइने भएको छ। उसो त चलचित्रको पोस्टर र प्रचार सामग्री हेर्दा चलचित्रले गाउँघरको मौलिक परिवेश, नेपाली संस्कृति, पारिवारिक सम्बन्ध र जीवनका रमाइला घटनाहरूलाई केन्द्रमा राखेको अनुमान गर्न सकिन्छ। यद्यपि निर्माण पक्षले कथाको धेरै विवरण सार्वजनिक गरेको छैन, तर शीर्षक र प्रस्तुतिका आधारमा हेर्दा पहिलो भागको सफलतालाई निरन्तरता दिँदै अझ रोचक कथा, नयाँ पात्र र थप मनोरञ्जन लिएर आउने सङ्केत देखिन्छ। दर्शकवृन्द, नेपाली समाजमा परिवार, नाता, सम्बन्ध, प्रेम, रिस, हाँसो र भावनाका अनेक रङ्गहरू छन्। यिनै विषयलाई चलचित्रले मनोरञ्जनसँगै प्रस्तुत गर्ने प्रयास गरेको हुन सक्छ। पहिलो भाग मन पराएका दर्शकका लागि यो चलचित्र अझ विशेष बन्न सक्छ, किनभने सिक्वेल चलचित्रबाट दर्शकले सधैँ नयाँपन, अझ सशक्त कथा र थप मनोरञ्जनको अपेक्षा गर्ने गर्छन्। चलचित्र झिगेदाऊ–२ को टिजर र पोस्टरमा देखिएको ग्रामीण परिवेशले चलचित्रले नेपाली गाउँको वास्तविक जीवनशैलीलाई सुन्दर ढङ्गले पर्दामा उतार्ने प्रयास गरेको सङ्केत दिन्छ। सामाजिक सन्देशसँगै हल्का-फुल्का हास्य, पारिवारिक भावना र भावुक क्षणहरूको मिश्रणले झिगेदाऊ–२ सबै उमेर समूहका दर्शकका लागि उपयुक्त चलचित्र बन्न सक्ने सम्भावना उच्च देखिन्छ। समग्रमा भन्नुपर्दा झिगेदाऊ–२ मनोरञ्जन, भावना र नेपाली मौलिकताको सुन्दर संयोजन भएको चलचित्र बन्न सक्ने देखिन्छ। अनुभवी निर्देशक, बलियो प्राविधिक टोली र पहिलो भागले बनाएको विश्वासका कारण यो चलचित्र अहिले धेरैको प्रतीक्षाको सूचीमा परेको छ। यदि तपाईलाई हास्य, पारिवारिक कथा र नेपाली गाउँघरको परिवेशमा आधारित चलचित्रहरू मनपर्छ भने झिगेदाऊ–२ तपाईले हेर्नुपर्ने चलचित्र हो। दर्शकवृन्द, चलचित्र झिगेदाऊ–२ असोज 2 गतेदेखि देशभरका सिनेमा घरहरूमा प्रदर्शनमा आउँदैछ। सम्पूर्ण निर्माण टिमलाई सफलताको धेरै धेरै शुभकामना छ। अब अन्त्यमा तपाईलाई एउटा प्रश्न, तपाईले झिगेदाउको पहिलो भाग हेर्नुभएको थियो? दोस्रो भाग झिगेदाऊ–२ बाट तपाईको अपेक्षा के छ? यो चलचित्र सुपरहिट होला जस्तो लाग्छ कि लाग्दैन? कृपया आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। यदि तपाईलाई यस्तै नेपाली चलचित्रका समीक्षा, जानकारी र नयाँ नयाँ अपडेटहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। हामी फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। जय गीत, जय सिनेमा।